के हो त्यो?
केही होइन यार,
कि टिभी त्यही हो?
25 गर्नु।
के बोले भाइ? अब के बोले?
साउनको आधा आधी पनि कट्यो, बुढीलाई केही गिफ्ट पनि दिएको छैन। पैसा कमाउनु पर्यो यार। पैसाको नाम भाइ 5 रुपियाँ छ, के गर्ने यार? आइडिया, गाउँमा जसको टिभी बिग्रियो टिभी बनाउन जानु पर्यो, पैसा कमाएर नि गिफ्ट किनिदिनु पर्यो। अब हिँडेँ म।
ल साथीहरू, योजना अनुसार म चाहिँ अब गाउँतिर कसको टिभी बिग्रिएको चाहिँ टिभी खोज्दै जाँदैछु है। हेरौँ चाहिँ अब गाउँतिर लाग्छु म। अब योजना अनुसार कुरा काम त कुरा पुरा गर्नु पऱ्यो। आधा घन्टाको बाटो हिँडेँ होइन, अब गाउँ आउँदैछ होइन, अलि बाक्लो बस्ती छ, त्यहाँ गएर चाहिँ अब म जहाँसम्म टिभी बिग्रिया भेटिनँ नि त्यहाँसम्म म सोध्छु कि होइन, सोध्दै सोध्दै जान्छु होइन। जहाँ टिभी बिग्रिन्छ बिग्रिया हुन्छ त्यो टिभी चाहिँ बनाएरै छाडेर पैसा चाहिँ ल्याएर चाहिँ गिफ्ट चाहिँ धेरै छान्ने हो आज। खोलो चाहिँ यो यस्तो खोलो छैन। अब म गाउँ देखाउँछु है तपाईँलाई, हाम्रो गाउँ चाहिँ माथि गाउँमा चाहिँ अब कतिको बस्ती छ। सुरुको घर देख्नुभयो तपाईँहरूले, जसले हामीले चाहिँ चिल्टाकुरा भनेर चिन्छौँ, म चाहिँ त्यहाँ पस्छु। अनि सेकेन्डमा गएर खर्काको घर जुन फेरामा देख्नुभयो, खर्का भनेर चिन्छौँ हामीले, खर्का दाइ भनेर चिन्छौँ। र माथिको चाहिँ हाम्रो बस्ती हो, हाम्रो बस्ती भन्नाले हाम्रो गाउँ। म चाहिँ यिनी दुई घर पसेर फर्कन्छु। खर्काको घर चाहिँ डिसो बिग्रेको छ अरे भनेर सुन्न आएको छ, त्यसपछि म फर्किन्छु। ल म लागेँ उतैतिर। आरामै हुनुहुन्छ? नमस्ते नमस्ते। म त यार टिभी बन्द खाइकन गाउँभरि खोज्दै हिँडेँ
आउनु आउँछ भने थाहा थियो कि उडाउनु आउँछ कता हाल्नु?
हो र। ल लाग्यो दाइ, त्यसो भने
के कटर सटर खाने हो?
क्वार्टर पाके हेर खाउँ न यार। यो चाहिँ मैले जुन पहिलो घर भनेको थिएँ नि, अर्थात् चिल्टाकुरा घर, त्यो नै हो। त्यहाँ बसेर हामीले चाहिँ दाइको अनुरोधमा एउटा सिँगै कटर दुई भाइले मात्रै खान थाल्यौँ। कटरको लागि दाइलाई विशेष धन्यवाद। अब म लाग्छु खर्का घरतर्फ, त्यहाँ चाहिँ डिसोम बिग्रेको छ भन्न चाहिँ सुन्नुमा आएको छ, म त्यतै लागेँ। धेरै माथि आइपुगेँ होइन, अब म अर्को घर पस्छु, घर नजिकै छ। त्यहाँ चाहिँ टिभी बिग्रिएको नै सोध्छु होइन, अनि रियाक्सन कस्तो हुन्छ हेरौँ। म चाहिँ अर्को घर जाँदैछु। एकदम ठुलो पहाड छ क्या, हाम्रो चाहिँ पहाडको एरिया हो, घरको बनावट पनि त्यही अनुसार हुन्छ, अनि गएर बाटोहरू त्यही अनुसार छ।
जुन घर डिसोम बिग्रिया भन्दै हुनुहुन्थ्यो, म त्यो घर पुगिसकेँ। यो खर्का दाईको घर हो, टिभी ल्याएर बाहिर फाल्नु भएको रहेछ। अब मैले पुरानो स्टाइलमा बुढाबुढीले चाहिँ हातले हानेर चाहिँ रेडियो बजाए जस्तै गरेर म टिभी बजाइदिन्छु।
टिभी खासमा चलिरहेको थियो, यहाँ चाहिँ ठुलो ल्याइयो, त्यो बिग्रेर खलाङ ल्याइयो। अब यसलाई चेक गर्न लाग्यो कि त्यसलाई साइड लगाएको थियो नि त सुरुमा, अब यो चलाउनु पनि ऊ आयो, त्यही भएर चाहिँ यसलाई चेक गरौँ कि बिग्रियो कि बिग्रिएको चाहिँ थिएन। के हो त्यो?
केही होइन यार,
कि टिभी त्यही हो?
के बोले भाइ?
25 गर्नु।
अब के बोले?
क्यामेरा हो, ड्रोन कता छ?
त्यही हो टिभी, टिभी यो हाम्रो चाहिँ घरमुली होइन।
ड्रोन।
अब हामी चाहिँ टिभी बनाउँदैछौँ यहाँ। मेरो झोला चाहिँ यसो गर्नु त भाउजू बाहिर छ, झोला सामान छन् अलिकति न। हजुर के होला यो? यो झोला हो। हजुर यहीँ ल्याएको नानी, सामान छ। त्यो लसी हो, लसी रसी। ल अब हामीले सुरु गर्छौँ। टिभी बनाउन गाह्रै छैन। बुढापाकाले भनेअनुसार टिभीको दायाँ गालामा एकचोटि प्याट प्याट पार्ने र बायाँ गालामा एकचोटि ढ्याप ढ्याप पार्ने हो भने टिभी रेडियो बजाइ चाहिँ बज्छ भन्थे, नभन्दै चाहिँ बज्न थाल्यो। के कसो?
अब चाहिँ मैले डिसोम चाहिँ मिलाउँदैछु।
फाइनली टिभी बनाएर चाहिँ भ्याइयो। अब टिभी बन्यो ओऱ्यो होइन, म हतारमा थिएँ, म झरिहालेँ होइन। बन्यो, एउटा सामान थिएन, त्यो सामान चाहिँ खलाङबाट मगाउँदैछु। उहाँहरू चाहिँ उहाँलाई चाहिँ कसरी जोड्ने भन्ने कुरा चाहिँ सिकाइदिएको छु होइन। टिभी चाहिँ जस बन्यो ओऱ्यो चल्यो। अब म जाँदैछु चाहिँ सिधै सुनहाटी बजार उता यो जङ्गलको बाटो हुँदै जाँदैछु। अहिले म चाहिँ यो चुजा भन्ने ठाउँ हाम्रो गाउँ छोडेर त्यहाँबाट जाँदैछु। यो जङ्गल पनि अब म तपाईँलाई देखाउँछु है। यसपछि अब चाहिँ हेर्नु यो जङ्गल, यही बाटो जाँदैछु म।
तल देख्नुभएको खोलो हो, त्यो खोलामा चाहिँ केटाकेटीहरू नुहाउनु लागेको जस्तो मैले देखेँ। अब म तिनीहरूलाई देखाउँछु। केटाकेटी चाहिँ उहाँ तल नुहाउनु लाखन् है, तल खोलामा नुहाउनु लाखन्। तिनीको नाङ्गै भिडियो गरिदिन्छु है मैले। ल अब म नाङ्गै भिडियो गरिदिन्छु।
No, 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 no.
पौडी खेल्दै गर्दा बच्चाहरू लालले भुतुक्कै भएका छन्, ल रमा छन् है। ल कान्छो चाहिँ डरायो, एउटा कान्छो चाहिँ डरायो है, भाग्यो। अब चाहिँ म लाग्छु चुनखाटी बजारतर्फ। ल म चाहिँ चुनखाटीमा रहेको ब्युटी पार्लरमा आइसकेँ। दिदी चाहिँ उताबाट आउँदै हुनुहुन्छ है। अनि अहिले चाहिँ सामान ठ्याक्कै सिद्धिएको अवस्था भएको हुनाले चाहिँ दिदीले अहिले भिडियो नबनाऊ, पछितिर बनाउला भन्नुभयो है, पछि चाहिँ तिजमा बनाउला भन्नुभयो। त्यही अनुसार चाहिँ मैले चाहिँ सानो क्लिप मात्रै जोडेँ। अब म यहाँबाट गिफ्ट लगेर चाहिँ घरतिर जान्छु। फाइनली म बजारबाट सामान ल्याएर निस्केँ होइन। अनि जब सामान किनेर अलि माथि आएर दाइको दोकानमा आएर हेर्दाखेरि चाहिँ दिपालाई चाहिँ बर्थडेमा किनिदिएको सामान किनिदिएको त्यो चाहिँ बर्थडे गिफ्टको सामानको पैसा भनेर चाहिँ रिटर्न आएको छैन। अलिकति चाहिँ यो गिफ्ट अलिकति ढिलो भयो भन्नाले ढिलो भयो। हिजो म खलङ्गा गएको थिएँ, खलङ्गाबाट गिफ्ट ल्याइँदैन भन्ने कुराले स्वाभाविकै हो। फेरि छोरो मान्छेलाई चाहिँ यस्ता कुरा चाहिँ खासै ख्याल हुँदो रहन्छ। अनि आज चाहिँ ल्याइदिएर आएको नि। अनि माथि आएर हेर्दाखेरि त अनि गिफ्ट ल्याइदिएको पनि नल्याइदिएको जस्तो भयो कि मलाई त। अनि एकदम नराम्रो लाग्यो। अनि मैले सोचेकै थिएन यति पैसा खर्च भयो उस्तो भयो, ख्यालै थिएन कि मलाई खै केमा किन्ने हो के किनेन, खुसी हुँदा किनिन्छ होइन। अनि यो साउनको गिफ्ट नआउनाले पुरै रिसिएर अनि पैसा फिर्ता हिजोबाट चाहिँ रिसिया रिसिया थिइन्। अनि त्यो पैसा चाहिँ फिर्ता गरेछिन्। अब मैले चाहिँ हेरौँ अब त यो गिफ्ट दिन्छु कस्तो रियाक्सन आउँछ। अनि म भिडियो चाहिँ जस्ताको तस्तै राख्छु। अब चाहिँ बुढी आउँदै गर्छिन् होइन, मैले चाहिँ यहाँ राख्छु होइन। क्यामेरा कता राखेको, यता राखेर क्लियर आउँदैन नि होइन, यता राखेर क्लियर आउँदै रहन्छ। म क्यामेरा राख्छु होइन, कस्तो रियाक्सन हुन्छ हेरौँ। क्यामेरा यता राखौँ। मैले सानो गिफ्ट ल्याएको थिएँ यार दिपा, लौ के किन त्यो नसमात्ने है? यो के को रे? साउनमा पानी नआएर आज मात्रै पानी आयो, 18 गते पानी आयो, त्यही भएर चाहिँ साउन लाग्यो जस्तो भएर आज ल्याइदियो।
भगवान् पनि रोयो।
के रे?
गिफ्ट देखेर भगवान् पनि रोयो कि।
भगवान् रो है।
हुन्छ कि 3500 रुपियाँ हाल्दै थियो कि।
तिमीले 3500 रुपियाँ हालिदिनु भन्दा त्यो बर्थडे भन्दा पहिला किने मैले, थाहा छैन। फाइनली साथीहरू बुढीलाई चाहिँ गिफ्ट दियो होइन, जे होस् दिउँसो भने जस्तो भएन, खुसी भएन होइन। मलाई चाहिँ दिउँसो भने जस्तो हुन्छ कि अनि डराएको थिएँ, खुसी अहिले हाँसी छिन् अहिले त।
जानु।
जे होस् खुसी लाग्यो, खुसी भएन। ल हाम्रो भिडियो चाहिँ आजको भिडियो यति है, बिहानदेखि अहिलेसम्मको। बाई। सब्सक्राइब गर्नु होला च्यानललाई, अनि लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। बाई।